नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत सिमेट्री एन्ड टेसेलेसन भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी सिमेट्री एन्ड टेसेलेसन अर्थात् सममिति र टेसेलेसनको बारे सिक्न गइरहेका छौँ र यो पाठमा आज हामी लाइन अफ सिमेट्री यानि कि रेखा सममिति र टेसेलेसन एन्ड इट्स टाइप यानि कि टेसेलेसन र त्यसका प्रकारहरू सिक्न गइरहेका छौँ। ल अब सुरु गरौँ लाइन अफ सिमेट्रीबाट। लाइन अफ सिमेट्री रेखा सममिति भनेको प्रत्येक चित्रलाई दुई भागमा बाँड्ने डट लाइन अथवा डट रेखालाई रेखा वा रेखीय सममिति यानि कि लाइन अफ सिमेट्री भनेर भनिन्छ। जस्तै उदाहरणको लागि जस्तो मैले यहाँनिर यो ए भनेर एउटा लेटर लेखेँ र यो लेटरलाई मैले बराबर भागमा बाँड्नु पर्यो भने कसरी बाँड्न सक्छु त? हेर्नुस् त, यसरी मैले यहाँ माथिबाट सिधा लाइनले यसरी काटेँ भने यो दुईटा भाग बराबर बाँडिन्छ र यो लाइनलाई हामीले लाइन अफ सिमेट्री भनेर भन्छौँ यानि कि रेखा सममिति। र यही लाइनलाई हामीले एक्सिस अफ सिमेट्री पनि भन्न सक्छौँ वा मिरर लाइन पनि भनेर भन्न सक्छौँ। र यसरी बीचमा लाइन तानेपछि यो दुईटा भाग बराबर बाँडिन्छ र हामीले यसलाई पट्याउँदा यो ठ्याक्क यसमै आधा हुन्छ। त्यही भएर नै यसलाई हामीले एक्सिस अफ सिमेट्री अथवा मिरर लाइन भनेर भनेका हौँ। जस्तो अर्को इक्जाम्पल, मैले यसरी एम लेखेँ र एमलाई पनि मैले बराबर भागमा बाँड्नु पर्यो अथवा भाग लगाउनु पर्यो भने मैले कहाँबाट लगाउँछु त? अब मैले यताबाट लगाएँ भने यो त बन्दैन, किनभने हामीलाई एउटै फिगर चाहिएको छ। यहाँनिर जुन यस्तो यो फिगर छ, यो फिगर यहाँ तल बनेको छैन। त्यही भएर हामीले यहाँनिर कहाँनिर लाइन अफ सिमेट्री बनाउन सक्छौँ त भन्दा यसरी बीचबाट स्केल लगाएर तपाईँले लाइन काट्नुभयो भने यो यहाँ जति भाग छ त्यति नै भाग यता पनि छ र हामीले यसलाई यतातिर खप्टाउँदा यो खालि यस्तो मात्र हुन्छ र यसलाई हामीले फेरि पुरै पल्टायौँ भने यो पुरा एम बन्छ। यसरी हामीले धेरैवटा चित्रहरूको पनि लाइन अफ सिमेट्री बनाउन सक्छौँ। जसरी मैले यहाँनिर एउटा स्क्वायर लिएँ, यो स्क्वायरमा मैले कतिवटा सिमेट्री बनाउन सक्छु त? हेर्नुहोस् त, यहाँनिर मैले यसरी बीचबाट आधा पारेँ भने पनि यहाँनिर लाइन अफ सिमेट्री बन्छ। त्यसरी नै मैले यताबाट आधा गरेँ भने पनि लाइन अफ सिमेट्री भयो र यही फिगरमा मैले यताबाट पनि यसरी आधा काटेँ भने यता पनि लाइन अफ सिमेट्री बन्छ र यता पनि बन्छ। र यसरी हामीले लाइन अफ सिमेट्री बनाउँदाखेरि यो बराबर भागमा काटिनुपर्छ। एक ठाउँमा ठुलो अर्को ठाउँमा सानो अथवा बराबर भागमा नमिल्ने भयो भने हामीले त्यसमा लाइन अफ सिमेट्री बनाउन सक्दैनौँ। त्यसरी नै मैले यहाँ वाई भनेर एउटा लेटर लिएँ र यो लेटरमा मैले लाइन अफ सिमेट्री बनाउन चाहेँ भने कतैबाट बनाउन सक्छु त भन्दा सक्दिनँ। मैले यदि यहाँबाट लाइन अफ सिमेट्री बनाएँ भने पनि यो बराबर भागमा बाँडिएन, अथवा यसरी माथिबाट बनाएँ भने पनि बराबर भागमा बाँडिएन। हो, यस्तो खण्डमा हामीले लाइन अफ सिमेट्री बनाउन सक्दैनौँ। र लाइन अफ सिमेट्री भनेको दुईटा कुनै पनि फिगर अथवा कुनै पनि लेटर दुई भागमा बराबर बाँडिनुपर्छ। अब हामी टेसेलेसनतर्फ लागौँ। र टेसेलेसन भन्नाले एक भन्दा बढी उस्तै प्रकारका ज्यामितीय आकृतिका टाइल वा चित्रहरू नखप्टाइकन र खाली ठाउँ नराखिकन समतल सतह ढाक्ने वा छोप्ने प्रक्रियालाई हामी टेसेलेसन वा टाइलिङ भनेर भन्छौँ। जस्तो हामीले उदाहरणमा हाम्रो घर आँगनमा जुन भएको इँटाले छाएको जुन आँगन देख्छौँ त्यो पनि टेसेलेसन अन्तर्गतै पर्छ। जस्तो हाम्रो आँगनमा कसैको आँगनमा इँटा छाएको हुन्छ भने कसैकोमा ढुङ्गाहरू राखेर पनि राम्रो सफा ठाउँहरू बनाएको हुन्छ। बाटोहरूमा पनि हामीले इँटा छाएको देख्न सक्छौँ, तर त्यो इँटाहरू छापिँदाखेरि राख्दाखेरि पनि क्रमबद्ध तरिकाले मिलाएर राखेको हुन्छ र त्यहाँनिर कुनै खप्टेको पनि हुँदैन र खाली ठाउँ पनि हुँदैन। र त्यस्तो प्रक्रियालाई हामीले टेसेलेसन भनेर भन्छौँ भने हाम्रो आफ्नो घरमा भएको कार्पेटमा पनि हामीले कोठामा जुन कार्पेट राख्छौँ त्यो कार्पेटमा बुट्टाहरू फरक फरक हुन्छ र कतिवटा बुट्टाहरू सबै उस्तै हुन्छन् र त्यसमा पनि धेरैवटा डिजाइनहरू कोरिएको हुन्छ र त्यहाँ कुनै पनि खाली ठाउँ भएर सादा पनि हुँदैन, सबैमा बुट्टा हुन्छ, उस्तै बुट्टा हुन्छन् र त्यस्तो चिजलाई पनि हामीले टेसेलेसन भनेर भन्न सक्छौँ। र साथसाथै हामी आफ्नो गाउँघरतिर छतमा टाइलहरू मिलाएर राखेको देख्छौँ र त्यो टाइलहरू काहीँ चाहिँ टाइलहरू चाङ पारेर राखेको, काहीँ चाहिँ राख्दै नराखेको त्यस्तो हुँदैन, मिलाएर राखिएको हुन्छ र त्यसलाई पनि हामीले टेसेलेसन नै भन्छौँ। त्यही भएर टेसेलेसन र टाइलिङलाई हामीले एउटै समूहमा राख्छौँ र यो टेसेलेसनको हामीले डिजाइन बनाउँदाखेरि विभिन्न पोलिगनहरू युज गरेर बनाउँछौँ, जस्तो रेक्ट्याङ्गलको सेपमा, ट्रायङ्गलको सेपमा, स्क्वायरको सेपमा बनाउँछौँ, यानि कि त्रिभुज, आयत, चतुर्भुज, वर्गको डिजाइनमा चाहिँ हामीले बनाउन सक्छौँ। र यो टेसेलेसन अन्तर्गत 3 टाइप्स अफ टेसेलेसन्सहरू पर्छन् र पहिलो भनेको रेगुलर टेसेलेसन, जसलाई हामी नियमित टेसेलेसन भनेर भन्छौँ। दोस्रोमा सेमी रेगुलर टेसेलेसन, जसलाई हामी अर्ध नियमित टेसेलेसन भनेर भन्छौँ र तेस्रोमा इरेगुलर टेसेलेसन, जसलाई हामी अनियमित टेसेलेसन भनेर भन्छौँ। अब हामी यी टेसेलेसनहरूको परिभाषा सिक्छौँ। अब हामी पहिलोमा रेगुलर टेसेलेसन यानि कि नियमित टेसेलेसन। इक्जाम्पलको लागि यहाँनिर चित्रहरू हेर्नुहोस्। यो चित्रहरूमा जुन यो एउटा डिजाइनको ढाँचा छ, यो ढाँचामा सबैमा एउटै चित्र प्रयोग भएको छ र यो सबैमा हेक्सागन मिलेर यहाँ एउटा टेसेलेसन बनेको छ। त्यसरी नै यो दोस्रो चित्रमा हेर्नुहोस् त, यो ट्रायङ्गलहरू मिलेर एउटा डिजाइन बनेको छ र यसमा सबै एउटै फिगर छ र यसमा पनि सबैमा स्क्वायरहरू मिलेर यो डिजाइन बनेको छ र यसमा पनि सबै फिगरहरू एउटै छ र एउटै ज्यामितीय आकृति प्रयोग भएको छ, एउटा भन्दा दुईटा प्रयोग भएको छैन र यसमा कुनै पनि आकृतिहरू खप्टिएको पनि छैन र यसमा कुनै पनि भाग खाली पनि छैन र यसरी एउटै चित्रहरू अथवा एउटै ज्यामितीय आकृतिहरूबाट बनेको ढाँचालाई हामी रेगुलर टेसेलेसन यानि कि नियमित टेसेलेसन भनेर भन्छौँ। अब हामी दोस्रो प्रकारमा जाउँ। दोस्रो नम्बरमा सेमी रेगुलर टेसेलेसन यानि कि अर्ध नियमित टेसेलेसन, दुई वा दुई भन्दा बढी प्रकारका नियमित ज्यामितीय आकृतिको प्रयोग गरी बनेको टेसेलेसनलाई अर्ध नियमित टेसेलेसन भनिन्छ। र यो इक्जाम्पलमा हेर्नुहोस् है, यहाँ जुन चित्र छ यो चित्रमा दुईटा नियमित ज्यामितीय आकृतिहरूको प्रयोग भएको छ। जस्तो यो चित्रमा हेर्नुहोस् त, यहाँनिर यसरी दुईटा चित्रहरूको प्रयोग भएको छ, यो एउटा हेक्सागन र अर्को ट्रायङ्गल। यसरी हेक्सागन र ट्रायङ्गल दुईटा रेगुलर पोलिगनहरूको प्रयोगबाट यो डिजाइन बनेको छ। त्यसरी नै यो दोस्रो चित्रमा पनि यहाँ एउटा स्क्वायर जुन चाहिँ रेगुलर पोलिगन हो, त्यसरी नै अर्को हेक्सागन, यो पनि रेगुलर पोलिगन हो। यसमा पनि दुईटा नियमित ज्यामितीय आकृतिहरूको प्रयोग भएर यो डिजाइन बनेको छ। त्यसरी यसमा पनि स्क्वायर र ट्रायङ्गल दुईटा पोलिगनहरूबाट यो डिजाइन बनेको छ। यसरी हरेक चित्रमा तपाईहरू देख्न सक्नुहुन्छ दुईटा ज्यामितीय आकृतिहरूको प्रयोग भएर यो डिजाइनहरू, यो ढाँचा हामीले बनाएका छौँ। र अब सेमी रेगुलर टेसेलेसन भनेको के रहेछ त भन्दा दुई वा दुई भन्दा बढी ज्यामितीय आकृतिहरूको प्रयोग भएर बनेको डिजाइनलाई हामीले सेमी रेगुलर टेसेलेसन भनेर भन्छौँ। र यो डिजाइनहरू बनाउँदा हामीलाई नियमित ज्यामितीय आकृतिहरूको आवश्यकता पर्दछ, रेगुलर पोलिगनहरूको। अब हामी तेस्रो प्रकारमा जान्छौँ। अब तेस्रोमा इरेगुलर टेसेलेसन यानि कि अनियमित टेसेलेसन भन्नाले अनियमित ज्यामितीय आकृतिहरू यानि कि इरेगुलर पोलिगनहरूको प्रयोग गरी बनेका टेसेलेसनलाई अनियमित टेसेलेसन भनेर भनिन्छ। र यो इक्जाम्पलमा हेर्नुहोस् त, यहाँनिर यो एउटा चित्र बनेको छ। अब यहाँ यो पोलिगन त छ, तर यो पोलिगनको नाम के हो त हामीलाई थाहा छैन र यसमा चारवटा भुजाहरू छन् र यसमा हामीलाई नाम थाहा छैन, यो पोलिगनको नाम के हो भनेर हामीलाई थाहा छैन र यसमा सबै साइडहरू एक आपसमा बराबर पनि छैनन्। त्यही भएर यसलाई हामीले इरेगुलर पोलिगन भनेर भन्छौँ। र यसमा यो इरेगुलर यानि कि अनियमित ज्यामितीय आकृतिहरूबाट बनेको भएर यसलाई चाहिँ हामीले इरेगुलर टेसेलेसन भनेर भन्छौँ। र अब आज हामीले यो कक्षामा टेसेलेसन भनेको के हो र टेसेलेसनका कति प्रकार हुन्छन् र हरेक प्रकारको कसरी परिभाषा लेख्न सक्छौँ र डिजाइन अनुसार हामीले यो कुन प्रकारको टेसेलेसन हो भनेर छुट्याउन सक्छौँ, यी कुराहरू हामीले आज सिक्यौँ। अब अन्त्यमा म तपाईहरूलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरूको तीनटा होमवर्क र यो होमवर्क मा प्रश्न नम्बर 1 मा तपाईहरुलाई रेखा सममितिको उदाहरण सहित परिभाषा लेख्नुपर्नेछ र प्रश्न नम्बर 2 मा टेसेलेसनको उदाहरण सहित परिभाषा लेख्नुपर्छ र प्रश्न नम्बर 3 मा टेसेलेसनका कति प्रकारहरू हुन्छन् र ती प्रकारहरूको चित्र सहित परिभाषा लेख्नुपर्ने हुन्छ। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@dowork.edu.np। धन्यवाद।